यो हो नि त लाइन आज फर्स्ट टाइम।
First time.
First time आइत सरले बार्साको फ्यान भएर नि रियलको जर्सी लगाइदिइरहेको छ साथीको लागि। के छ? सबै मेस्सीको आमा आएको छ त हो। अनि यो त नि ए प्रोजेक्टर यहाँबाट चाहिँ भित्तामा लाएर ट्याक्क यही होला नि त भित्ता, होइन? Hello and welcome to my channel. तपाईँहरूले हाइलाइट्स हेरेर पनि चाल पाइसक्नुभयो होला यो भिडियो आज के को बारेमा छ भनेर। आज जुन 1st बिहानको 9 बजेको छ। आज स्पेसल डे हो। As a Real Madrid fan आज च्याम्पियन लिगको फाइनल हुँदैछ। एन्ड तपाईँलाई थाहा छँदैछ म रियल म्याड्रिडको फ्यान हो भनेर, होइन? So this is most awaited day भनौँ, धेरै पर्खाइको दिन भनौँ या आज चाहिँ बल्ल बल्ल त्यो दिन, त्यो फाइनल डे आउँदैछ। One of the biggest match भनौँ, होइन, यो सिजनको। अब च्याम्पियन लिग जस्तो हो फाइनलको कुरा, होइन? अब त्यो लिगभन्दा खासै च्याम्पियन लिगभन्दा ठुलो अरू लिग हुँदैन। त्यो पनि फाइनल वर्षमा सबैभन्दा ठुलो हुने एउटा गेम जुन हो च्याम्पियन लिगको फाइनल आज is going to happen today. So it's not because of I am a Real Madrid fan. हामी फुटबल प्रेमीको लागि आजको दिन भनेको इम्पोर्टेन्ट डे हो जस्तो लाग्छ, होइन? हुन त अब तपाईँहरूको टिम च्याम्पियन लिगको फाइनलमा पुग्नु भएन होला, होइन? कुनै वर्ष मेरो टिम पनि पुग्दैन फाइनलमा, तर पनि still final is the final, होइन? It happens once in a year. त्यसैले म चाहिँ धेरै एक्साइटेड छु। अब डोर्टमन्डको फ्यानहरू पनि धेरै एक्साइटेड हुनुहुन्छ होला, होइन? जसले जिते पनि म्याच चाहिँ अब धेरै टफ हुनेछ, होइन? हेर्न मजा हुन्छ जे होस्, because it's a final, होइन? सो यस्तै छ साथीभाइ हो, होइन? अब अहिले बिहानको 9 बजेको छ। आज 3 बजीदेखि हो म्याच। अनि अब हारे जिते पनि अलिकति प्लान गरिआएको छ, होइन? अब प्लान चाहिँ खासै जितोस् भनेर गरेको प्लान हो, होइन? अब जितेन भने त अब फाल्टै कुरा हो, जितिहाल्यो भने चाहिँ अब एउटा प्लान सेटअप गरेको छु, त्यो प्लान सफल हुन्छ होला भन्ने आशा गरेको छु। सो गाइस, स्टे ट्युन। अहिले चाहिँ दिउँसोको ठ्याक्क 1 बजेको छ। अब 2 घन्टा मात्र बाँकी छ फाइनल सुरु हुनको लागि। म अब आइत सरलाई पिक गरेर मेरो घरबाट निस्किँदैछु र आइत सरलाई पिक गरेर अब चाहिँ बार्बिक्यूको लागि मासु लिनको लागि जान लागिरहेको छु। अलराइट, ल सोनाम, अहिले आउँछु, बाई। म र शासन छु गाडीभित्र। हाई शासन, हाई भनिदिनु। अब हामी आइत सरलाई पिक गरेर चाहिँ हामी एसियन मल, जहाँ चाहिँ बार्बिक्यूको लागि मासुहरू काटिएको हुन्छ, त्यहाँ लिनको लागि जाँदैछौँ। Stay tune guys. अहिले चाहिँ म यो समरहुड भन्ने अपार्टमेन्टमा आएको छु।
Daddy, go, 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 Daddy.
यो पछाडिको अपार्टमेन्ट चाहिँ हाम्रो आइत सरको हो। यहाँ आइत सर बस्नुहुन्छ।
Go, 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 Daddy.
यहाँ धेरै नेपालीहरू बस्नुहुन्छ यो अपार्टमेन्टमा।
Go, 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 Daddy.
त्यसो भन्नु हुँदैन भाइ। के छ भाइ? How are you?
I'm good.
Finally म अहिले यहाँ आइसकेको छु एसियन मलमा। यो चाहिँ एसियन मल, जहाँ मोस्ट अफ एसियन पिपलहरू सपिङ गर्नको लागि आउने गर्दछ र म यहाँ आइसकेको छु। अघि आइत सरलाई पिकअप गरिवरी मात्रै जान्छु भनेको थिएँ, तर तपाईँहरूले खोइ आइत भनेर क्वेसन भइरहेछ भने आइतको चाहिँ अलिकति व्यस्तता भएर अलिक नभ्याउने भएर मैले उसको घरमा त पुगेँ, तर पिकअप गर्न चाहिँ सकिनँ। अलिकति सिचुएसन त्यस्तै आयो र म र शासन मात्रै आएको छौँ अहिले। अब यहाँ हामी केही कुरा सपिङ गरेर घर फर्कौँ। दिन पनि धेरै ब्राइट छ आज, घाम मजाले लागिरहेको छ, रमाइलो दिन छ। भाइ, रनिङ गर्नु हुँदैन? अब हामी यहाँ प्रवेश गर्दैछौँ भित्र।
यो चाहिँ एसियन मल, एसियन मलभित्र प्रवेश भइसक्यौँ हामी। यता आउनु। यहाँ चाहिँ एसियन खानेकुराहरू पाइन्छ अनि मासुहरू भयो, विशेष गरी यो बार्बिक्यूको मासु दामी दामी काटेर राखेको हुन्छ यहाँ चाहिँ होइन। अनि अरू माछाहरू पनि धेरै कुराहरू छ, मासुहरू। तर स्पेसली यहाँको मोस्ट राम्रो कुरा भनेको चाहिँ बार्बिक्यू गर्ने मासु, स्पेसली पोर्कको। यहाँ चाहिँ पोर्कको रिब्स छ भने यता चाहिँ पोर्कको यो बोसो सहितको यो चाहिँ धेरै राम्रो हुन्छ। यो भनेको मोमोमा लगाउने मासु रेडी छ। यता हड्डीहरू, यताको भनेको चाहिँ यो माछाको लाइन हो। अनि यता भनेको fruit vegetables. Thank you. I want ribs too. The first one. First one there. Yeah. Yeah. Oh, too small, too small. Can you give me this one?
Stop. You cannot eat it.
Okay. But I want the long cut, okay?
Oh, you want the long cut? I take this one.
Yeah.
I thought you want like this.
No, long one.
How many pieces?
How many? Six? Seven? लामो काट भने कस्तो रिसाउँछ।
Maybe six, yeah?
Six? Yeah, six is fine. अघिको मासु हो यो। रेडी छ यो चाहिँ। अहिले चाहिँ ठ्याक्कै म आइता सरको घरको अगाडि आइपुगेँ। अनि म आइता सरको घरमा जाँदैछु अहिले। यो चाहिँ समरहुड अपार्टमेन्ट। मलाई लाग्छ ह्यारिसबर्गमा सबैभन्दा धेरै नेपाली बस्ने अपार्टमेन्टमा नम्बर टप 3मा आउँछ भनौँ या नम्बर 1मै आउनु पनि सक्छ। धेरै छन् यहाँ पनि, धेरैजना छ नेपाली। कुन हो आइता अङ्कलको घर शासन? ओपन गर त। ओ, के छ? अहिले चाहिँ हामी आइता सरको घरभित्र छिरिसक्यौँ। आमा, के हो डगको नाम चाहिँ?
प्रिन्स।
प्रिन्स अरे। हामी आइता सरको रुममा पनि भिजिट गर्नेछौँ आज। आइता सरको प्रिन्स नि यहाँ छ। आमा। बाघ जत्रो भइसकेको रहेछ, पहिला सानो थियो।
प्रिन्स।
भाइ, यो चाहिँ हाम्रो आइता सरको रुम। ओ, दैलो थुन्नु पऱ्यो। अनि अब ला, नो साजन।
Oh my God.
अब तपाईँहरूलाई थाहा छँदैछ, आइता सर भनेको चाहिँ बिगेस्ट मेसी फ्यान।
I got it.
तर आज सपोर्ट चाहिँ रियलै गर्छ जस्तो लागेको छ होइन। अब भन्नु त्यो चाहिँ म अहिले भनिहाल्दिनँ, अहिले एकछिनमा हुन्छ त्यो कुरा। अनि यहाँ चाहिँ सबै मेस्सीको आमा आएको छ त हो। अनि यो त अनि यी प्रोजेक्टर यहाँबाट चाहिँ भित्तामा लाएर ट्याक्क यही होला नि त भित्ता होइन। आमा, आएको नि हो। अब अर्को ठुलो घरमा सरेपछि त अनि मेस्सीकै मात्रै फोटो हुन्छ होला। पहिलाको चाहिँ खतरा खेलाडी हो है आइता सर। यहाँ ट्रफीहरू हेर्नु होला, अरू ट्रफी पनि थियो जस्तो लाग्यो त, खोइ त्यतिमा एउटा मात्रै हो। एक जमानामा खेलेको, अहिले नि खेल्नु चाहिँ खेल्छ होइन, तर अहिले अलिक पहिलाको जति अलिक समय दिनु सकेको छैन। यी यता पनि छ मेस्सीको। आमामा, आएको नि हो। बार्सिलोना र रियल म्याड्रिड पर्दा भनेको यस्तै हो क्या, हामी अब झगडा परिहाल्छ होइन साथीभाइ हो। अब मन नदुखाउनु, एकछिन मात्रै हो त्यो भनेको होइन। ए, आइता सरको फ्यामिली यहाँ। अरू के छ? साउन्ड बक्स। फेरि आइता सर चाहिँ साउन्ड बक्स भनेपछि, साउन्ड सिस्टम भनेपछि मर्नै खोज्छन् क्या। महँगो महँगो पनि किनेको छ जस्तो लागेको छ आइता सरले, कि किन्नेवाला हो कि, देखाउँदै थियो मलाई अस्ति। अनि ग्लासतिर यस्तो डिजाइनहरू आइता सरको। आमा, पुरानी मान्छे चाहिँ मान्नै पर्छ। यो चाहिँ के रहेछ यो चाहिँ फेरि? आमा, नेपालको रिक्सा।
Let's go शासन। ल अब हामी निस्क्यौँ बाहिर। आज आइत सरले रियल मेड्रिडको जर्सी लाउने भन्नुभएको छ होइन, अब हेरौँ लाएर रियललाई सपोर्ट भन्दै हुनुहुन्छ। अहिले लगाएको छैन, अहिले एकछिनमा रियलको जर्सी लाउने कुरा गर्दैछ आइत सरले। तर उसले बार्साको फ्यान भए तापनि आज चाहिँ रियललाई नै सपोर्ट गर्छु भन्ने कुरा चाहिँ आएको छ। हेरौँ अब हुन्छ त। अनि के भयो साइना तिम्रो स्वरलाई? के खाएको बहिनी?
के खाएको?
खोला त अहिलेसम्म। शासन, let's go inside.
छैन के खाएको? क्यान्डी?
यहाँ छौ साबी।
ओइ हाम्रो फिल्म हल।
खोइ
अरूको घरमा भगवान देख्छ, यहाँ चाहिँ छिर्ने बित्तिकै
आमामामा, उसको
के हो यो दाइले यो
उसको आइडल
आइ त ढोक न एकचोटि। खोइ ढोकेको अनि आइ त खोइ ढोकेको अनि
हिरो आइडल
अरूको घरमा भगवान देख्छ।
म मेसीलाई ढोक्छु त अनि तिम्रो मेसीलाई यार।
बेलियम लु ढोको न ढोको। तिम्रो हिरो होइन हो, उसले अब ढोक्नु पर्छ त। मेरो अघि आज यो टिभीमा हेर्नु आँटेको हो।
यो टिभीमा होइन हौ आज।
ए कुन टिभीमा
साह्रै चिसो हुँदो रहेछ।
भयो होला नि।
एकछिन अलिकति हान्नुपर्छ होला कि अलिकति मसला यो सकेको।
छ छ यहाँ लाएको त ल मजा भयो।
ए लाउनु यो लगाउनु अलिक धेरै मिठो हुन्छ।
आम्मा, पुरा पऱ्यो नि।
यो घडी चाहिँ कतिको हो? बेच्दा हुँदैन
यो त कम्तीको 20 रुपियाँ गोटाको,
होइन होला, यो साह्रै महँगो लाउँछ कि ढाँट्छ क्या।
20 रुपियाँको मात्रै हामी
यो हो नि त लाइन। आज फर्स्ट टाइम आइत सरले बार्साको फ्यान भएर नि रियलको जर्सी लगाइदिइरहेको छ साथीको लागि।
फर्स्ट टाइम होइन, रियलको ओ रियलको
के छ त?
आज साथीको लागि होइन, म खुसी छु होइन, तर अब साथीको टिमले जित्नु पर्यो होइन। रियल रियल त्यही होइन हौ, भित्रैबाट हो क्या रियल सपोर्ट चाहिँ मेरो होइन।
ओके, भित्रबाट त भा भित्रैबाट हो। म चाहिँ धेरै खुसी छु मेरो आइत सर साथीले आज चाहिँ रियलको जर्सी लाएर होइन, मलाई लाग्छ फर्स्ट टाइम होला आइत सरले आज रियलको जर्सी लाएर सपोर्ट गर्न लागेको, किनभने च्याम्पियन लिग हो, अब बार्सा छैन, रियल मात्रै पुगेछ लालिगाबाट भनेर चाहिँ अब उसको सपोर्ट होला होइन।
आज रियलको बार्साको लाउने तर रियलको आज लगाइदियो क्या। खतरा हुनु पऱ्यो नि त, राम्रो हुनु पऱ्यो।
अब ओए 14वटा च्याम्पियन लिग जितेको त, 14वटा ट्रफी जितेको हो नि त च्याम्पियन लिग, त्यही भएर
कस्तो गरम भयो क्या, गरम भयो आम्मा खोइ खोइ छैन त अनि यहाँ त 14वटा खोइ
बजेटले पुगेन, बजेटले।
सकेछ नि त, त्यही उक्ली लिएर आएछ अनि कहाँ हुन्छ त। ए होइन, अर्जुनले रहेछ।
आज खासै हाम्रो प्लान चाहिँ फायरमा हेर्ने थियो, तर समयले अलिक नभ्याएर यता आमाहरूकोमै झरेको छौँ।
आज सबै रियल हो। यता साइड आउनु त, यता रियल,
हाम्रो साइबो त म्यान रियल फ्यान, हाम्रो रियलको सपोर्टर अब
रियलको त म पनि फ्यान हो।
रियलको त
भेला हुँदैछु। र अहिले हामी आमाहरूकै घरमा आइसकिसक्यौँ, अब यहीँ हेर्छौँ हामी। अब
ओ ओ ओ यहाँ देख्दैछौ
साइबो पनि आउनुभयो, हामी अहिले रेडीमा छौँ। के गर्यो?
आउनु भएको छ।
च्याम्पियन लिग आज चाहिँ होइन
सही छ, आज
तम तयार अवस्थामा हो।
जित्नु पर्यो आज होइन। साइबर पनि आउनु
अवश्य जित्छ साहेब, डराउनु पर्छ। म त पनि हेरेको छैन त हौ, लाइनमा पनि हेरेको।
त्यही हो हिजो भने।
ए सरी।
साहेब के जित्ने सम्भावना के छ भनिदिनु पर्यो दुई शब्द।
ए अवश्य साहेब, 2-3 2-4 चाहिँ हुन्छ जस्तो लागेको छ। रियलको 4 चाहिँ हान्छ जस्तो लागेको छ।
ओए 4 त फाइनल हो, गाह्रो हुन्छ है।
खतरा आज।
होइन साहेब, गेम त राम्रै हुन्छ कि त्यो सिटी र रियल भए जस्तै हुन्छ जस्तो लाग्दैछ।
अहिलेलाई चाहिँ अब
बरु पिएसजीले जित्नु
हाफ भयो,
हाफ भयो, अब
भए सजिलो
45 मिनट।
अर्को पालि चाहिँ जित्नुपर्छ रियलले।
साहेब, पिएसजीलाई जित्थ्यो क्या रियलले, यसलाई चाहिँ साह्रो छ नि।
भित्र प्राइम मिटिङ भइरहेको
अहिलेसम्मको रिजल्ट चाहिँ 0-0, 0-0।
0-0 छ।
के छ त साहेब? के अब के हुन्छ होला सेकेन्ड हाफ चाहिँ?
खोइ म पनि डर लाग्दैछ रियलको।
रियलले कति गोल खान्छ भाइ त्यो भनिदिउ न पहिला।
होइन,
रियलले कति गोल खान्छ जस्तो?
रियलले एक मात्रै उता
दिने पैँचो
रियलले चाहिँ एक मात्रै खान्छ है दाजु, अनि उता डटनमले 3 अरे।
के हो आज सर? अनि यो रियलको जर्सी लाएर त अनि रियलले साह्रो पेले त। यो आज सरले भने चाहिँ भित्रभित्र पहेँलो डोर्टमन्डकै नै रहेछ सबैलाई थाहा भयो क्या। आयो त मलाई स्योर हो। लु के हो यहाँ छिटो भन्नु पऱ्यो त, नभए यस्तो साह्रो पेल्दैन थियो यार रियललाई। के हो भनिहाल्नु न यहाँ दुई शब्द।
होइन,
भनेपछि भित्रभित्र तिमी डोर्टमन्डकै रहेछ भने त अब।
होइन, मलाई थाहा थिएन। डोर्टमन्डको खतरा रहेछ, मलाई के थाहा अब त्यो।
यो जर्सी लगाएको काम भएन है।
साहेब बाँकी छ नि त अझै, खेल त अझै बाँकी।
त्यसै हो, त्यो त हो, त्यो त हो।
अब
त्यो हार मान्नु भएन नि क्या।
होइन बाबुले, होइन साहेब बाबु, आज सरले भित्रभित्र चाहिँ अर्को टिमलाई पो सपोर्ट गर्दैछ कि जस्तो लाग्दैछ क्या मलाई, बाहिर बाहिर चाहिँ रियलको लुगा लाएर।
बार्साको हुन्छ खोइ, साहेबले बाहिर बाहिर मात्रै भन्नुभएको हो कि। खोइ, मलाई त्यस्तो लाग्दैछ। तर सपोर्ट चाहिँ साहेब हामी रियल हारे पनि बार्सालाई चाहिँ सपोर्ट गरिन्छ।
नेक्स्ट सेलिब्रेसन गर्छ होला है।
च्याम्पियन जित्यो भने गर्छ।
रियलले फ्री किक पाएको अवस्था।
हान्दै पोस्टमै हान।
ओइ ओइ ओइ!
छिर्यो भनेको त्यो बल।
ए, क्या दामी कर्नरमा हानेको यार।
ओए!
अलिकति भेटाएको थियो।
ए, अझै चान्स छ। आयो आयो, ओइ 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 ओइ! माऱ्यो माऱ्यो माऱ्यो। ओए, फेरि छैन। लगायो। ओए!
त्यसले हानेको होला अनि।
ओ, यो, ए, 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 ए। यस, रियलले गोल लगाएको अवस्था।
This is Real Madrid.
Yes, yes.
कसको, किपरको?
होइन, अर्कोको प्लेयरको।
ए।
This is Real Madrid. छिरा केटाले 100% छिरा।
ओए! सिट, त्यो त।
क्या दामी ब्लक गरे यार, सेभ गरे यार त्यसले।
आम्मा, राम्रो हानेको थियो नि।
कस्तो मिठो हानेको बल यार।
हेर आम्मा।
टाउकोमा हल्का छुएर आम।
हो रहेछ।
क्रुस कि कर्नरदेखि छिराइ।
फेरि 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 ठोक। ये! बजायो।
This is the 15 time in the Real Madrid Champions League.
Yeah.
Wow.
खतरा खतरा।
Real Madrid.
आम्मा। को कार्बाल होइन?
कार्बाल।
है, के भएर सानो आयो त टिभीमा, के भयो?
उतैबाट त्यस्तो। 15 times this Champions League. Oh my God. Hey, Real Madrid. Real Madrid.
ल, अहिले चाहिँ रियल म्याड्रिडले जितिसकेको अवस्था हो 2 गोल लगाएर। हामी सबै खुसी छौँ। अब सेलिब्रेसन हुँदैछ।
तर तिमी अलिक उयो स्याड स्याड भएर आज।
होइन, मैले अलिक अलिक राम्रो गेम एक्सपेक्ट गरेको थिएँ, तर अझै भने जस्तो अलिक।
होइन, यो अब यतिको खेलेको।
ल, के छ त तिम्रो चाहिँ दुई शब्द?
म त खुसी हो।
यहाँ आऊ न, यहाँ चाहिँ आऊ न यहाँ।
म त खुसी नि, साथीको टिमले जित्यो, तिमी उयो भइरहेको छ।
होइन होला।
हो यार।
के भएर?
रिसाइरहेको छ, खुसी छैन यार।
हाम्रो साहेब धेरै खुसी हुनुहुन्छ।
Real Madrid.
ओ, एकछिन यहाँ पर्खिनु पर्यो नि त, यहाँ पड्काउँछ नि त अहिले। नहल्लाउ न, भिडियो भइरहेको छ। साइबर, दियो दियो दियो, पड्क्यो पड्क्यो पड्क्यो, यता।
Madrid! 15 times. We got a Champions League! Real Madrid!
बाहिर पड्केको।
Wow.
Boom! Congratulations, guys. Boom!
दाजु, रिसाएको?
Nice, guys.
सायो भाइ गर न हौ। उफ्रिरहेको छ त, नरिसाएको मान्छे उहाँ छ नि सायो।
Real Madrid! Real Madrid! Real Madrid!
छुम पनि आइरहेको छ।
इन्जोय हुने पनि आइरहेको छ। छुनु पायो नि त, आफ्नो क्लबले जितेको।
आज चाहिँ हाम्रो रियल म्याड्रिडले, हाम्रो टिमले 15th time champion league जितेको उपलक्ष्यमा साथीभाइहरूलाई यो सरप्राइज पनि हो र यो ब्रान्ड न्यू ग्रिल आज ओपनिङ हुँदैछ। हामी यो नयाँ ब्रान्ड न्यूमा केही पकाएर आज यो जितेको उपलक्ष्यमा हामी आज पकाउनेछौँ, ग्रिल गर्नेछौँ, बार्बिक्यू गर्नेछौँ र यसलाई आज नै र अहिले नै उद्घाटन गर्नेछौँ। ल आइज सर।
ओपनिङ गरिदिनु।
लु त, लु त, एकछिन है, कताबाट बिस्तारै चल है, आउँछ है।
खोइ कताबाट खोल्दै ए।
ब्रान्ड न्यू छ। यो चाहिँ मैले कुरा मेरो एउटा ड्रिम भनौँ या एउटा मेरो एउटा सोच थियो कि च्याम्पियन लिग जित्यो, जित्दाखेरि जितेको दिन चाहिँ एउटा नयाँ किनेर उद्घाटन गर्ने र आज ठिक्क मौका मिल्यो, जित्यो पनि। हुन त अब हार्नु भए पनि अब उद्घाटन त गर्नु पर्थ्यो, तर अब जित्यो झन् राम्रो भयो होइन। एउटा जितेपछि गर्ने भन्ने प्लान चाहिँ थियो, जस प्लान भन्ने अनुसार भयो। त्यसको लागि ल त साथीभाइ एकचोटि फेरि ए
बार्सा हारेको छ, यो मैला भएको यताउता सफा गर्ने आइतेको हो कि होइन? बार्सा हार्ने, बार्सा हारेको आइतेको चाहिँ काम चाहिँ यो चाहिँ सफा गर्ने यताउता।
कडा त।
सुरु भइसकेको हो?
सुरु।
उद्घाटन। आइत सरको पकाइ चाहिँ मान्नुपर्छ है।
तिमी जतिको छैन हौ, तिमी जतिको जान्दिनँ म।
उद्घाटन भयो है अहिले चाहिँ।
ओ, तिमी आऊ न, तिमी पो त यहाँको त।
होइन, हुन्छ हुन्छ।
तिमीले चाहिँ गर्नुपर्ने नि त।
फाइनली बार्बिक्यू पनि गरिसक्यो। आज आइत सरले चाहिँ यो बार्बिक्यू गर्नको लागि धेरै हेल्प गर्नुभयो। लगभग सुरुदेखि नै उहाँले खट्नु भएको। अब जे जस्तो भयो नि गेम जित्यो होइन। हुन त अब नो अप्सन्स होइन, बार्सै पुग्नु भए पनि अब मेरो मनबाटै बार्सालाई सपोर्ट चाहिँ हुन्थ्यो, यदि रियलको ठाउँमा बार्सा हुनुभए पनि होइन। अब रियल पुगिहाल्यो, ठिकै छ, अब आफ्नो टिमको सपोर्ट गर्नै पऱ्यो। तर अब बार्सा पुग्नु भए पनि अब म रियलको फ्यान भएर लाइक ए बार्सालाई किन सपोर्ट गर्ने भन्ने चाहिँ हुँदैन। यदि लालिगाको कुनै टिम पुगेर फाइनलमा अरू लिगकोसँग पर्दैछ भने why not, आफ्नै लिगको टिमलाई किन सपोर्ट नगर्ने भन्ने कुरा हो। रियल म्याड्रिड र बार्सिलोनामा जति त्यो हामी एकअर्कामा डिबेट गर्ने कार्यक्रमहरू छ, त्यो माथि त्यो तल भन्ने त्यो फाल्टै कुरा छ, त्यो लिगमा भनेको फाल्टै कुरा। तर च्याम्पियन लिग जस्तो ठाउँमा आइसकेपछि अब आज म चाहिँ फुल्ली यदि बार्सै हुनुभयो भने फुल्ली सपोर्ट बार्सालाई हुन्थ्यो, जुन आज हाम्रो आइत सरले चाहिँ रियललाई गर्नुभयो। Thank you आइत सर होइन। अब भित्र जानुभएको छ, अब हामीले यो पोल्ने कार्यक्रम सकियो। र तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज हेर्ने मात्र होइन, सब्सक्राइब पनि गरिदिनु होला। जुनै टिमको तपाईँहरू फ्यान भए तापनि सब्सक्राइब गरिदिनु होला होइन। अरू अरू टिम पुगेको बेला पनि हामी भिडियो गर्नेछौँ, म भिडियो गर्नेछु, लाउनेछु। But please subscribe and best of luck for the next season to all the fans.